Welcome back to my channel, new day new vlog. सदा चाहिँ आज पनि नयाँ भ्लग लिएर आएको छु। सो अन्तिम समय हेरेर साथ दिनुहोला। आज चाहिँ हामी अब होइन Saturday, today Saturday, then will म र छ्यामा चाहिँ अब स्रमदानको लागि जाँदैछौँ। अनि हामी चाहिँ अब रेडी भइसक्यौँ होइन, यस्तो छ। अब क्याप लगाउने हो, कपाल चाहिँ बाटेको छु। अब गर्मीले गर्दा पिम्पल चाहिँ आइराखेको छ, जस्ट इग्नोर it. So हेर्दै गर्नुहोला आजको स्रमदानमा हामी के के गर्नेछौँ। अन्तिम समय हेरेर साथ दिनुहोला, राम्रो लागे कमेन्ट पनि गर्नुहोला है त साथीहरू।
आज पनि जाने अरे?
जाने अरे।
अस्ति गएको होला, मजा आयो। अस्ति गएको थियो नि त। बिचरा त्यो भाइलाई पनि।
होइन, कसरी झन्डै छुट्नुभयो त तपाईँ। नमस्कार है, नमस्कार। अन्त है भएन। खाली छ, एउटा सानो खाली छ। यता आउनुहोस्, यता, यता ठाउँ छ, ठाउँ छ, ठाउँ छ। होइन, यहाँ छ, यहाँ, यहाँ, यहाँ छ।
उयो चाहिँ कता गएछ अरविन्दहरू चाहिँ? हामी चाहिँ पटनालीको फुटबल ग्राउन्ड छेउमा आइसकेको छौँ। तलतिर मन्दिर छ, माथिल्लोपट्टि चाहिँ फुटबल ग्राउन्ड हो। यहाँ आइपुगेर चाहिँ एकछिन नाचगान गरेर रमाइलो गरेर जानुपर्ने रहेकोले गर्दाखेरि चाहिँ म पनि नाच्दैछु। अनि भ्लगहरूलाई नै भन्दा पनि छ्यामालाई बनाउनु लगाएको छु साथीहरू। यहाँ गीत ब्याकग्राउन्डमा चाहिँ एकदम सङ बजेकोले गर्दाखेरि चाहिँ कपिराइट आउँछ भनेर मैले चाहिँ साउन्ड अफ गरेको छु, ब्याकग्राउन्ड साउन्ड साथीहरू। अनि यहाँनिर चाहिँ मेयर हर्कसाम्पाङज्यूको लागि चाहिँ एउटा नयाँ सङ पब्लिक आज चाहिँ गर्नुभएको हो, जसमा त्यही गीतमा चाहिँ हामी यसरी रमाइलो नाचगान गर्दैछौँ। अब चाहिँ यहाँदेखि मास्तिर उकालो जानुपर्नेछ, किनभनेदेखि चाहिँ आजको हाम्रो स्रमदान भनेको चाहिँ कोका खोलादेखि नै सुरु गर्नुपर्नेछ। किनभनेदेखि अस्ति जति पनि पाइपहरू हामीले तानेर लगेको थियौँ, जुन जोडेको थियौँ पानीको लागि, त्यो चाहिँ आज दिन जति सक्ने सक्ने ठाउँको चाहिँ हामीले आज सबै त्यो पाइप माथि भएकोले गर्दाखेरि धेरै चलाउने काट्ने त्यो भएकोले गर्दाखेरि चाहिँ आज हामीले त्यो पुर्नुपर्ने भएकोले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरू भेला भइसक्नु भएको छ। अनि यहाँ केही क्षण रमाइलो गर्दैछौँ साथीहरू। कस्तो लाग्छ अन्तिम समय हेरेर साथ दिनुहोला साथीहरू। हामी चाहिँ अब यसरी नाचेर पुरै खुम्चेको नसाहरू तन्काएर एकदम भरे काम गर्नु सक्ने बनाउँदैछौँ। कस्तो लाग्छ हाम्रो नाच डान्सहरू, सो कमेन्ट गर्नु नबिर्सिनु होला। सधैँ अब श्रमदाताहरूले चाहिँ काम मात्र गर्नुहुन्छ भन्ने लाग्न सक्छ तपाईँहरूलाई, तर हामी यसरी रमाइलो पनि केही समय काम गर्छौँ र केही समय यसरी रमाइलो पनि गर्छौँ।
लाउली सारी रेशमी चिटिक्कै, सुनको चुरा बिहा गर्ने बित्तिकै।
भन्ने गीत चाहिँ यहाँनिर बजिरहेको छ। अन्त यो गीत चाहिँ म पुरै सुनाउन सक्दिनँ किनभनेदेखि कपिराइट लाग्छ। यति राम्रो राम्रो गीत बजेर यहाँनिर श्रमदाताहरूले मनोरञ्जन गरिराख्नु भएको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ एकदम घामबाट बच्नुको लागि क्याप लगाएर ब्यागमा पानी बोकेर एकदम तन्दुरुस्त भएर नसा तन्काउँदै हुनुहुन्छ जुन भरे पाइप पुर्नुको लागि।
घरको छेउमा बस्तीमा जाली भर्ने जस्तो होइन स्थिति, होइन? आजको स्रमदान भनेको सबभन्दा गाह्रो स्रमदान हो। यो कोकाको लाइन भन्ने बित्तिकै हरेक कुरा गाह्रो, पाइप तान्नेदेखि लिएर फायर लेन बनाउनेदेखि लिएर पाइप पुर्नेदेखि लिएर सबैभन्दा गाह्रो काम नै यो कोकाको पाइप लाइनमा हुन्छ। भनिसकेपछि आज पनि आराम त हुँदैन, हुन्छ? हुँदैन। ध्यान दिनुपर्ने कुराहरू केही छन्। ध्यान दिनुपर्ने कुराहरू अहिले तपाईँले सुन्नु भएन भने भरे झन् झन् धेरै दुःख पाउनुहुन्छ। त्यसले गर्दाखेरि ध्यान दिएर सुन्नु होला। हामी अब यहाँनिर यो औजारहरू छ है, औजार बोकेर जान्छौँ, पानी पनि हामीले चाहिँ नि खानुपर्छ, माथि पानी पनि बोकेर जान्छौँ। पछाडि सुर्कने झोला तपाईँको चाहिँ बोकेको छ भने पछि I mean like backpack होइन, झोला बोकेको छ भने झोला बोक्नेले दुई चार बोतल पानी पनि बोक्नु होला। अलि बलियो बलियो खालको युवा केटाहरूले एक कार्टन पानी पनि बोक्दा हुन्छ, एउटा बेल्चा पनि बोक्दा हुन्छ, होइन? सबैको शरीर उस्तो छैन हाम्रो, होइन? कोही अलिक बलियो छौँ, कोही अलिकति होइन कमजोर पनि हुन सक्छौँ, कोही अलिक वृद्ध छौँ, कोही भर्खरको पनि छौँ। विभिन्न खालको चाहिँ हाम्रो क्षमता छ। त्यो सम्पूर्ण क्षमतालाई जोडेर हामीले स्रमदान गर्ने काम गर्ने हो। ध्यान दिउँ है। र हामी अब यताबाट ठाडै निस्किन्छौँ। अगुवाई गर्ने हाम्रो माकुमजी हुनुहुन्थ्यो, उहाँको हात अलिक समस्या भयो के भन्ने आयो, त्यसले गर्दाखेरि हाम्रो प्रसादजी कहाँ हुनुहुन्छ? Yes, is there. Prasadji आउनु के अरे ले अगाडि लानुहुन्छ र अरू ओमजी कहाँ हुनुहुन्छ? छ उफ पर है। दुई चारजना हाम्रो लिडरहरू छ यहाँनिरको बाटो जान्ने, मलाई पनि त्यति थाहा छैन। पाइप पुगेपछि फेरि पाइप भिन्न चाहिँ आउँछ मलाई, कहाँबाट जान कहाँ निस्किन्छ भन्ने मलाई त्यति भ्यू थाहा छैन। उहाँहरूलाई पछ्याउँदै हामी निस्किन्छौँ। कमिलाको ताती जस्तो हाम्रो तपाईँको चाहिँ निस्किने क्रम हुन्छ, बिस्तारै निस्किन्छौँ। म चाहिँ सक्छु भनेर फोत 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 उफ्रेर पनि हुँदैन, बिस्तारै जान्छौँ, एक लाइनमा जान्छौँ, किनभने माथि गएर अल्मलिन सक्छ क्या, कता जाने कहाँ हो भन्ने। त्यसले गर्दाखेरि जङ्गलभित्र पस्ने हो यो चिज त होइन, बस्तीमा छैन हाम्रो स्रमदान आएको खोलामा पनि छैन। त्यसले गर्दा उहाँहरूलाई पछ्याउँछौँ। राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, छुट्छ है। अनि माथि गएर हामीले चाहिँ नि कसरी स्रमदान गर्ने भन्ने बारेमा म माथि पनि सानो ब्रिफिङ दिन्छु होइन, सानो ब्रिफिङ दिन्छु। इनफ्याक्ट हामीलाई अहिले पनि हाल्छ। ल पछाडि अझै पाँच लागि अझै यताबाट गाइड गर न पछाडि, गाइड गर्नु। ल ल ल हो, आइडियालाई हाल्नुपर्छ। ल ल सुरु गर, म यहाँबाट हेर्छु।
सो साथीहरू, हाम्रो चाहिँ नाचगान कार्यक्रम एकदम निरन्तर रूपमा चलि नै रहेको छ। आजको श्रमदानका लागि सहयोग गरिदिनका लागि स्वतन्त्रता एकता मेची महाकालीबाट पनि आइदिनु भएको छ। उहाँहरूको लागि चाहिँ सानी बहिनीले हर्कसाम्पाङ मेयरको लागि चाहिँ जुन नयाँ गीत पब्लिक भएको थियो त्यस गीतमा नृत्य गरेर प्रस्तुत गर्दै हुनुहुन्छ। जुन गीत चाहिँ मैले हजुरहरूलाई सुनाउन सकिनँ साथीहरू, किनभनेदेखि कपिराइट लाग्छ। आजको श्रमदाताहरू चाहिँ एकदम भव्य रूपमा चाहिँ उपस्थित भइसक्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि अब यस पछाडि चाहिँ हामी जानेछौँ उकालो। साथीहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। हामीले चाहिँ यहीँदेखि नै अब गैँती बेल्चाहरू के के चाहिने सामान लिएर जानुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ स्वतन्त्रताको एकता महाकाली मेची यात्रा भन्ने चाहिँ यहाँ टिम आइसक्नु भएको छ, जुन आज हामीलाई सहयोग गर्नुहुनेछ। ल है साथीहरू, अब चाहिँ हामी नाचगान हेरिसकेर, गाइसकेर, नाचिसकेर अब हामीहरू बेल्चा, कुट्टे, कोदालो, झ्याम्पल, पानीको पोका, खाजाको पोका सबै बोकेर उकालो श्रमदाता एकजुट भएर हामी आजको दिन श्रम भव्य रूपमा गर्नेछौँ भनेर एकजुट भएर उकालो लाग्दैछौँ। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ भने कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु नबिर्सिनु होला है त। तपाईँहरूलाई कस्तो लाग्छ यो स्रमदान? मन परेमा कस्तो लाग्छ, मन नपरेमा कस्तो लाग्छ, कमेन्ट गर्नु नबिर्सिनु होला। लगभग भर्खर आधी बाटोमा पुग्न लागेको छौँ साथीहरू। यहाँ अगाडि देख्नुहुन्छ पानीलाई चाहिँ एकदम सुरक्षित गरेर बोक्नु भएको छ उहाँले सलमा पोका पारेर है। अब माथि त पानीहरू पाइँदैन। यता देख्नुहुन्छ श्रमदाताहरू हात हातमा औजारहरू बोकेर हिँडिराख्नु भएको छ। म चाहिँ गलेर उभिरहेको छु, रेस्ट पनि गर्दैछु, भ्लग पनि बनाउँदैछु। यो उकालो जङ्गलै जङ्गल जानुपर्ने हुन्छ हामी चाहिँ।
हल्का हल्का।
लगभग हामी चाहिँ आधी बाटो आइसकेको छौँ साथीहरू, एकदम धेरै गलिरहेछौँ। अनि उकालो हिँड्दा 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 यहाँनिर अनि कतिजना चाहिँ तलतिर विश्राम
अझै माथि छ नि।
जय स्रमदान।
गर्नुभएको छ। हामी चाहिँ यता माथि अब विश्राम गर्ने आसमा।
यहाँबाट तल चाहिँ कहाँ जान्छ?
भिड यता हेर्नुहोस्, यत्रो धेरै भिडहरू छ। यता पछाडि खोलाहरू पनि छ।
कुन खोला हो?
यहाँदेखि खुट्टा चिप्लेर झऱ्यो भने तिनिक्कै होइन्छ।
पुगिन्छ यहाँबाट?
सो पसिना निस्केर खलखल, दाँतबाट पसिना निस्केर नाकबाट सिँगान झरेर केही छैन। साथीहरू, हाम्रो छ्यामा पनि एकदम गलेर विषम भन्दै हुनुहुन्छ। यहाँ मुनितिर देख्नुहुन्छ आधी सरो श्रमदाताहरू चाहिँ गलेर बिस्तारो आउँदै हुनुहुन्छ, कोही चाहिँ तलै विश्राम गर्दै हुनुहुन्छ। हामी चाहिँ लगभग उकालो चढ्दैछौँ। अनि अब यहाँदेखि चाहिँ भिडियो एकदम लामो हुने भएकोले गर्दाखेरि चाहिँ टु बी कन्टिन्यू गरेको छु साथीहरू। आधी भाग चाहिँ नेक्स्ट पार्टमा देखाउने छु। किप वाचिङ, माया नमार्नु होला साथीहरू।